यतिखेर तपाईँको स्वर सुन्न निकै आतुर हुनुहुन्छ, तपाईँको हामी एक टुक्का सुन्छौँ।
हे राम्री दिदी परी छौ फेलामा, परी छौ फेलामा, शिरशिर बतास चलेको बेलामा, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
गोर्खा मनका मना, हे गोर्खाबाट म धाउँदै आएको। स्वर त मेरो त्यति धेरै राम्रो छैन, तपाईँको उत्तर मात्रै दिन्छु है। हे गोर्खाबाट म धाउँदै आएको, म धाउँदै आएको, अनिल भाइको इन्टरभ्यूमा भेट भएको, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। स्वर त मेरो राम्रो छैन, कलाकार होइन म।
ठिक छ। अब हे खाने छैन जीवनमा कति हार, जीवनमा कति हार, नङ्ग्र मासु पत्रकार कलाकार, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
हजुरलाई धेरै धेरै धन्यवाद। हामी कलाकार केटीलाई नै देखेर भोलि पछिल्ला इन्टरभ्यूमा तपाईँसँग प्रत्यक्ष दोहोरी पनि राख्नेछौँ। अहिले भने हामी तपाईँको वास्तविक जीवनतिरै जाउँ है।
हुन्छ ल।
र कलाकार क्षेत्रमा चाहिँ असाध्यै गाह्रो हुन्छ, यहाँसम्म आउन निकै कठिनाइहरू पर्यो होला भन्नु पनि अघि नै दोहोरीमा निकाल्दै विभिन्न सङ्घर्षहरू भयो, गीतहरू चलेन भनेपछि दोहोरीमा चाहिँ किन निकाले? कि त तपाईँले राम्रो गर्नु भएन कि त्यहाँ
दोहोरीमा यस्तो भयो, नराम्रो भन्दा पनि त्यो बेलाको अवस्थामा म त एकदम सिकारु नै हो होइन। भर्खर दोहोरी साथ देखेको मान्छे, भर्खर स्टेज चढेको मान्छे, त्यहाँ गाउँदै गर्दा त अब सबै कुरो त आएकै हुँदैन नि त। अब त्यहाँ जति आफूले दिन सक्ने त्यो दिएकै हो, तर त्यहाँ चाहिने चाहिँ दिन नसकेको कारणले अब त्यहाँ अब मन नपरेको हुनसक्छ साहुजीलाई होइन, अब उनीहरूलाई। अनि त्यो भएकै कारणले अब तपाईँ गाउन सक्नु भएन, तपाईँ हामीले जति सोचेको थियौँ त्यति हुनु भएन, तपाईँ चाहिँ अब हामीले निकाल्ने निर्णय गऱ्यौँ, अरू कुनै दोहोरीमा गर्नु होला गएर, यहाँ चाहिँ अब माफ गर्नु होला भन्नुभयो। अब गाउनै नसकेको कारणले अहिले फेरि अब त्यही ठाउँमा जाँदै गर्दाखेरि एकदम सम्मान गर्नुहुन्छ, खादा ओढाएर राम्रो गर्नुहुन्छ। त्यही हो मैले प्रगति गरेको भनेको त्यही हो।
त्यो निकाल्नु नै हजुरलाई प्रगतिको पहिलो पाइला भयो होला।
अब एकदम त्यो मनमा लिएर चाहिँ हिँडेको थिएँ, मनमा लिएर हिँडेको थिएँ। अब त्यो बिस्तारै बिस्तारै सफल हुनेछु। अब होला एक दिन सपना चाहिँ देख्न पाइन्छ, पुराना भए पनि देख्न पाइन्छ, एक दिन अवश्य पुरा होला भन्ने तर्फ चाहिँ छु म।
निकै मनमा दुःख पनि लाग्यो होला त्यतिखेर त हजुरलाई, रुनु पनि भयो,
दुःख मात्रै होइन नि, त्यति बेला त आँसु बग्दो रहेछ, आँसु बग्दो रहेछ त्यतिखेर। अब त्यो दुःखको क्षण, अब त्यो 3 महिनासम्म काम गरिरहँदाखेरि त्यतिखेर त मैले त एकदम अब म ठुलै कलाकार बन्छु होला भन्ने सपना देखिसकेको थिएँ क्या, भनौँ न। अब त्यो नजानेको छेडमा त्यो कुनै कुरा अगाडि आयो भने त त्यो राम्रै हुन्छ होला जस्तो लाग्दै गर्दा चाहिँ त्यो मैले अब ठुलै कलाकार बन्छु होला भन्ने हरेक अब कलाकारको चलेको चलेको कलाकारको गीत सुन्ने, दोहोरीमा गएर आफूले गाउने कोसिस गर्ने गर्दाखेरि त्यो सपना सजाइरहेको बेलामा तपाईँ अब हुँदैन, तपाईँ हामीलाई अब काम लाग्नु भएन भन्दै गर्दा त्यति बेला दुःख मात्रै होइन, आँसु नै खस्छ।
आँसु नै झऱ्यो।
हजुर।
र फेरि प्रयास कसरी गर्नुभयो? नैराश्य त हुनु भएन, त्यो नै प्लस पोइन्ट भयो हजुरलाई।
नै मलाई त यो क्षेत्र त अब त्यति पहिल्यैबाट मनपर्ने, मलाई गाउन रुचि पहिल्यैबाट। अब त्यो एक ठाउँमा चिनिसकेपछि त अब ब्याक त म कसरी हुन्छु त, अब झन् केही गर्नुपर्छ, केही देखाउनुपर्छ भन्ने चाहिँ आँट बोकेर चाहिँ हिँडेको मान्छे म। अब एक दिन सफलतामा पुगिन्छ भन्ने पनि आशा छ।
र अहिले चाहिँ गाउँदा सबैतिर प्रख्यातै हुनुहुन्छ युवा गायक अनिल सुनार भनेपछि नचिन्ने कमै हुनुहुन्छ।
धेरै थोरैले चिन्नुहुन्छ, अब अझै धेरैले देशभरि नै चिन्नको लागि त अझै कोसिस गर्दैछु। अब ठिकै छ, आजसम्म दोहोरी साँझमा काम गरिरहेछ, खाइरहेछ, अब आफ्नो पेट पाल्ने बाटो भएको छ होइन, गीतसँगै सिक्ने बाटो भएको छ। अब त्यही हो, अब लगालग तिज लाग्दैछ, रमाइलो छ माहौल अहिले, सबैजनाले तिज गीत गर्नुभएको छ, एकदम रमाइलो छ अहिले चाहिँ।
र भनिन्छ कलाकार हुनलाई कला गला चाहिन्छ भनेर, र अहिलेको माहौल अनुसार चाहिँ कला गला मात्रै भएन पैसा भयो भने गीत निकालिन्छ भन्ने जस्तो पनि कतिको मनमा लागिरहेको छ। जस्तो बजारमा च्याउले झैँ गीत त छ्यास निस्केको छ नि, तर कस्तो खाले गीत चाहिँ चल्छ र तपाईँ यतिको समयसम्म यही क्षेत्रमा लागेको मान्छे कस्ता खाले गीत चाहिँ तपाईँका चलिरहेका छन् अहिले?
होइन, गीत भन्ने कुरा, सङ्गीत भन्ने कुरा ठ्याक्कै यही चल्छ भनेर अनुमान लाउनै सकिन्न अहिले पछिल्लो क्रममा होइन। अब दर्शकहरूले कस्तो कुन बेलामा कुन अवस्थामा कस्तो गीत सुनिदिनुहुन्छ भन्ने कुरा थाहै हुँदैन। अब जस्तै मैले रमेश परियार दाईको लय शब्दमा, त्यसै गरी अब शान्ति दिदीको आवाज, शान्ति श्री परियार दिदीको आवाजमा, मेरो आवाजमा घिउको पैँचो तेलले तेरम्ला भन्ने गीत अब राम्रै आशा बोकेर गरेको गीत हो। अब उषा उप्रेतीले मोडल गर्नुभएको छ, मैले गरेको छु। अब राम्रै आशा गरेको गीत अब चल्दिएन, त्यो बजार अनुसार अब दर्शक अनुसार हुने रहेछ होइन। अब कतिखेर कुन माहौलमा कस्तो सिर्जना चल्छ भन्ने कुरा थाहै हुँदैन। सकेसम्म चाहिँ अब छाडा छाडा गीत गाउनेहरू पनि हुनुहुन्छ, त्यो विकृति नफैलाइकन आफूले आफ्नो सन्देशमूलक गीतहरू आफू आमा बाउ बसेर हेर्न मिल्ने सुन्न मिल्ने टाइपको गीत गरौँ भन्ने लाग्छ। तर त्यस्ता गीतहरू आउँदै गर्दा चाहिँ एकदम अपच्य चाहिँ हो। त्यो गीत सङ्गीत क्षेत्रलाई एकदम त्यो भनौँ न दुर्व्यवहारै गरे जस्तो, नटेरे जस्तो पनि हो त्यस्तो गीतहरू चाहिँ।
तर त्यस्ता गीत चाहिँ बजारमा किन चल्छन् त? केही गीतहरू मन पराउँछन् बढी मात्रामा,
त्यही त अब त्यो दर्शकको हातमा हो। सकेसम्म त अब त्यो सिर्जना गर्ने होइन, प्रतिष्ठानले त एकदम कारवाही गरिरहनु भएकै छ।
त्यस्ता गीतलाई ब्यान गर्नुपर्ने हो।
प्रतिष्ठानबाट अब अग्रज दाइ दिदीहरू हुनुहुन्छ, अब प्रतिष्ठानबाट एकदम कारवाही त गरिरहनुहुन्छ अब त्यो विषयमा। र सकेसम्म अहिले पछिल्लो समय त्यस्ता सिर्जनाहरू निस्केका छैनन्। अब पहिला पहिला जति निस्किए अब चाहिँ निस्किनन् भन्ने आशा पनि छ। अब हामीबाटै हुने कुरा हो, राम्रो सिर्जना गरे एक दिन अवश्य चल्छ।
र विशेष गरेर हजुरको पहिलो एल्बम चाहिँ कुन हो?
मेरो पहिलो एल्बम चाहिँ बाँधेर मायालाई टुनामुनामा सजाइराखौँला दिलको कुनामा, जीवी सुनार दाईको लय शब्द, मेरो र शान्ति श्री परियार दिदीकै आवाजमा, करिस्मा ढकाल र मेरो अभिनयमा।
भनेपछि अभिनय पनि हजुरकै।
हजुर एकदम।
हजुर हिरो कलाकारै दुवै हुनुहुन्छ। विशेष गरी हजुरलाई धेरै धेरै धन्यवाद। र हामी चाहिँ तपाईँको पहिलो टुक्का सुन्छौँ यो पहिलो एल्बमको। हामी उहाँको पहिलो एल्बमबाट सुन्दैछौँ।
बाँधेपछि न कहिले फुकाउँछु, कलेजीको कुनामा लुकाउँछु टुना मुनामा, बाँधेर मायालाई टुना मुनामा सजाइराखौँला दिलको कुनामा, ओ सजाइराखौँला दिलको कुनामा। धन्यवाद।
हजुर त आफै मोडल आफै गीत गाउँदा चाहिँ कस्तो महसुस हुन्छ त्यति बेला चाहिँ? तपाईँ त मोडलिङ पनि गर्नुहुन्छ, कोसँग गर्नुभयो यसमा चाहिँ?
करिस्मा ढकाल साथी नै हुनुहुन्छ मेरो त। आफै मोडल गर्दा भन्दा पनि म खास त अब गाएको हो मैले चाहिँ, तर गाउँदै गर्दा अब म पनि नाच्न सक्छु होला भन्ने भएर चाहिँ त्यो रहरले चाहिँ गरेको कुरा हो। अब त्यति पोख्त त भइसकेको छैन, ठिकै छ, राम्रै भएको छ, राम्रै गरेको छु। अब गीत चल्ला नचल्ला आफ्नो ठाउँमा छ, तर आफूलाई सन्तुष्टि चाहिँ छ।
घर परिवार चाहिँ कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी हुनुहुन्छ। पहिला पहिला चाहिँ अब म असफलता भइराख्दा, जस्तै अब मैले अघि नै कुरा निकालेँ, दोहोरी साँझबाट निकालेर घर फर्किँदै गर्दा अब मम्मीले यो क्षेत्रमा लाग्ने होइन अब भन्ने कुरा गर्नुहुन्थ्यो नि त। अब सपोर्ट नभए जस्तो अरू केही गर्ने हो, पढेको मान्छेले पढेकै कुरा गर्ने हो भन्नुहुन्थ्यो। अब पहिला पहिला त अब यो क्षेत्रमा लाग्ने मान्छे त अब दोहोरी साँझमा रे, यो रे त्यो रे भन्ने हुन्थ्यो नि त।
हेर्ने दृष्टिकोण पनि फरक हुन्थ्यो।
हुन्थ्यो। हामी छोरा मान्छेलाई भन्दा विशेष छोरी मान्छेलाई चाहिँ अब हामीलाई पनि हुन्थ्यो, राति ए रक्सी खाने ठाउँ अरे, त्यो चुरोट खाने ठाउँ अरे, त्यो बिग्रिन्छ अरे, अब आफ्नो आमालाई त टेन्सन हुन्छ नि त। अब त्यतिखेर चाहिँ अब त्यस्तै कुरा थियो। अहिले चाहिँ अब बेला बेलामा अब गाउने क्रममै अब काहीँ ठाउँमा राम्रो काहीँ ठाउँमा नराम्रो हुँदै गर्दा राम्रो ठाउँमा चाहिँ एकदम खुसी हुनुहुन्छ, नराम्रो ठाउँमा पनि सान्त्वना दिनुहुन्छ। एकदम ठिक छ, रमाइलो छ अहिले चाहिँ। भाइहरूले, दिदीहरूले, बुवा मम्मीले सबैले सपोर्ट गर्नुहुन्छ।
र हजुरलाई त धेरै ठाउँमा अफर आएर गइसक्नु भएको छ होला, र यस पेसामा लागेर कतिको सन्तुष्टि हुनुहुन्छ हजुर चाहिँ अहिले?
हजुर होइन, यो पेसामा सन्तुष्टि भन्दा पनि चित्त बुझाउनु चाहिँ पर्छ, किनकि अरूले यो गर्यो त्यो गर्यो भनेर त्यो मनमा लिएर आफूले काम चाहिँ गर्नुपर्छ। त्यो आत्तियो भने आफै डिप्रेसनमा पुग्ने जस्तो हुन्छ नि त। कतिपय कलाकार यसले गर्यो त्यसले गर्यो भनेर पुरै त्यो सोचाइले डिप्रेसनमा पुग्नु भएको छ होइन। त्यो बढी सोच्यो भने त्यो हुन्छ। म ठिक्क सोच्ने, अब सन्तुष्टि भन्ने कुरा त अब आफूले
प्रोग्राममा कतिको हिँड्नुहुन्छ? किनकि कतिपय कलाकारहरू प्रोग्राममा नबोलाइदिने, आफ्नो आफ्नो मात्रलाई बोलाउने, स्थानीय कलाकारहरूलाई वास्ता नगर्ने भनिन्छ होइन, अब ठुल्ठुलो कलाकार जस्तो चलेका कलाकारहरूलाई नयाँलाई प्राथमिकता नदिएको भन्ने पनि सुनिन्छ नि त।
हजुर
र हजुर चाहिँ कतिको यो प्रोग्रामतिर कतिको हिँड्नु भएको छ?
हजुर हजुर। प्रोग्रामतिर चाहिँ अब हिँडिरहेको हुन्छु, अब आफ्नो घरतिर आफ्नो ठाउँतिर, म जन्मेको ठाउँ जस्तै म चितवनतिर चाहिँ अब म नयाँ भन्ने कुरै भएन, उहाँको नजरमा त म पुरानै हो। अरू कुनै पनि कार्यक्रम हुँदा सम्झिरहनुहुन्छ। म जस्तै गोर्खातिर पनि गइरहेको हुन्छु, लमजुङतिर, अब यता बुटोलतिर, अब चारैतिर भएको ठाउँतिर मलाई चिन्नुहुनेले बोलाउनुहुन्छ, सम्झिनुहुन्छ।
र अस्ति भर्खर काठमाडौँको प्रोग्राममा चाहिँ के हुनुभयो विशेष गरी?
त्यहाँ चाहिँ नाचघर भन्नुभयो।
हजुर, नाच गरेको
हजुर, त्यो नाचघर प्रतियोगितामा चाहिँ सर्वोत्कृष्ट गायक।
घोषणा हुनुभयो।
हजुर हजुर, राम्रो भयो, त्यो खुसी एकदम छ, म राम्रो छ।
र सबैलाई के भन्न चाहनुहुन्छ यस सम्पूर्ण मिडिया मार्फत चाहिँ?
सम्पूर्ण मिडियालाई के भन्न चाहन्छु भने आइदिनु भयो मेरो लागि, अथवा एउटै भेटघाटको माहौल बनाएर आएर यसरी मनको कुरा गर्न पाइयो, मेरो मनको कुरा खोलिदिने एउटा माहौल बनाइदिनु भयो सम्पूर्ण मिडियालाई फेरि पनि विशेष धन्यवाद भन्न चाहन्छु।
र विशेष गरी हामी एउटा सोध्नै पर्ने कुरा भन्न मिल्थ्यो कि मिल्थेन, अनि हजुरको बिहा पछि भयो, यतिको युवा मान्छे, अनि भनिन्छ नि त कलाकारले त बिहा गर्दैन भन्छन्, किन नगर्नु भयो त?
बिहे छैन भएको। होइन, कलाकारले बिहा गर्दैन होइन, कलाकारले झन् बिहे गर्छन्, तर म छिटो बिहे गर्दैन, किनकि यो क्षेत्रमा चाहिँ अलिकति नाम लागिसकेपछि अलिकति नाम कमाएर चाहिँ बिहे गरौँ भन्ने हुन्छ कलाकार सम्पूर्णलाई।
छिटो बिहा गर्दैनन्।
आफ्नो यो क्षेत्रमा लागिसकेपछि आफ्नो नाम कमाएर, नाम कमाएपछि अब बिहे गर्ने भइसकेपछि चाहिँ हो नि त। अब म पनि अब त्यही नाम कमाउने आशामा दौडिरहेको छु, एक दिन होला। अब नामैको पछि लाग्नभन्दा पनि बिहे गर्न ढिलो कुरा हो।
हजुर त यति राम्रो हुनुहुन्छ, गला पनि त्यत्तिकै नाच्नुहुन्छ, कतिको गर्लफ्रेन्ड चाहिँ कतिको पछि छन्
हजुर, अब हुनुहुन्न कोही पनि, होइन हुनुहुन्न।
के यहाँ मिडिया मार्फत भन्न नहुने हो कि? मैले एउटा सोध्न मन लागेको कुरा, जति पनि कलाकार हुनुहुन्छ नि त, कलाकारले जुन फिल्ममा मात्रै कलाकारिता देखाउने कि अरू बेला पनि मान्छेको आफ्नो बिहेवहरू देखाएर कतिको कलाकारको घरबार दिइन पनि भएको छ, त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, त्यो त आफ्नो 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 बुझाइ अनुसार हुने हो। अब उहाँहरूको बुझाइ के भएर अब छुट्नुहुन्छ त्यो मैले बोल्ने कुरा चाहिँ होइन, तर जे होस् त्यो हल्ला आइराख्दा चाहिँ यस्तो नभइदिए हुन्थ्यो भन्ने चाहिँ हामीलाई लाग्छ।
जे पनि भन्छ नि त कलाकारले चाहिँ अब
अब त्यो आफ्नो हुन्छ, अब कलाकार होइन, अब धेरै मान्छेको चाहिँ हुन्छ डिभोर्स भन्ने कुरा, तर त्यो नभइदिए हुन्थ्यो। एकचोटि रोजेको मान्छे सातै जुनीसँग बिताउन पाऊँ भन्ने जसलाई नि हुन्छ, तर त्यो बिचमा के खटपट हुन्छ, छुटिन्छ होइन। अब त्यो नभइदिए हुन्थ्यो भन्ने हुन्छ। तर कलाकारमा चाहिँ के हो कसो हो अब त्यो बोल्नुभन्दा
व्यवहारिकतामै त्यस्तो भइरहेको देखिरहनु देखिएको छ होइन।
देखिरहनु भएको छ सबैजनाले।
र तपाईँको चाहिँ रोजेको मान्छे चाहिँ कहिले बिहे गर्नुहुन्छ त?
हजुर हजुर।
अब
अब मैले चाहिँ रोजिसकेको छैन, अब
भन्न मिल्दैन अहिले।
रोज्ने दिन आएपछि त बिहे भइहाल्छ, निम्तो दिनेछु।
र विशेष गरी तपाईँको रोज्नु होला, रोजेर भन्न नमिले पनि पक्कै पनि तपाईँको दिलमा सजाइरहनु भएको छ, राम्रो होस्। र विशेष गरी मैले यस मिडिया मार्फत तपाईँलाई सोध्न छुटेका र तपाईँले चाहिँ यो मिडिया मार्फत केही भन्न पाए हुन्थ्यो, राख्न चाहेको कुरा छ नि राख्न सक्नुहुन्छ।
मैले दोहोरी साजमा पाइलो टेकेदेखिबाट आजसम्मको कुरा गरेँ, सुनिदिनु भयो सबैजना दर्शक महानुभावहरूलाई पनि यहीँबाट भन्न चाहन्छु, कतै गल्ती बोलेँ कतै के भयो भने एकदम धेरै माफ गरिदिनु होला भन्न चाहन्छु। नराम्रो कमेन्ट नगरिदिनु होला, एकदम सल्लाह दिनु होला, यहाँनिर यस्तो बोल्न पर्ने थियो भाइले भनेर चाहिँ सल्लाह दिनु होला सबैजनाले, नराम्रो कमेन्ट नगरिदिनु होला। विशेष भगवान रूपी दर्शकहरूलाई पनि एकदम सम्झिन चाहन्छु, धन्यवाद दिन चाहन्छु।
र विशेष गरी हजुरलाई पनि धेरै धेरै धन्यवाद। हामीसँग धेरै मिडियाहरू हुनुहुन्छ, उहाँ आगामी दिनमा फेरि पनि तपाईँसँग जोडेर प्रत्यक्ष लाइभ दोहोरीहरू पनि सुन्नेछौँ र अर्को भिडियो मार्फत हामी लिएर आउनेछौँ। हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।